दर्शकवृन्द नमस्कार, द इन्भेस्टिगेटरमा स्वागत छ। म शङ्कर मोक्तान। अर्थतन्त्रका सकारात्मक पाटोको प्रोत्साहन र नकारात्मक पक्षलाई निरुत्साहित गर्ने हाम्रो उद्देश्य, देशको अर्थतन्त्रलाई सबल बनाउन सहयोग गर्ने हाम्रो चाहना। राजधानीमा यात्रा गर्न सजिलो र छिटो छरितो सवारी साधनमध्ये एक हो ट्याक्सी। समस्या र आपतका परेका बेला आफ्ना सवारी साधन नहुनेहरूले ट्याक्सी नै प्रयोग गर्छन्। भाडा केही महँगो भए पनि छिटो र सहज रूपमा गन्तव्यमा पुग्न काठमाडौँ उपत्यकाका लागि ट्याक्सी नै उपयुक्त सवारी साधन हो। तर ट्याक्सी चालकले यात्रुलाई ठग्ने गरेको गुनासो बारम्बार दोहोरिरहेको छ। यात्रुको गुनासो सम्बोधन गर्न भन्दै नियमनकारी निकायले विभिन्न अभियान चलाउने गरेका छन्, तर विडम्बना यात्रु ठगिने क्रम भने घटेकै छैन, बरु बढेको छ। यसै पनि काठमाडौँ उपत्यकामा व्यस्त जीवनशैली बिताइरहेकाहरू प्रायःजसो हतारमै देखिन्छन्। यही यात्रुको व्यस्तताको प्रत्यक्ष फाइदा उठाउँदै आएका छन् ट्याक्सी चालकहरूले। यो या त्यो विभिन्न बहानामा ट्याक्सी चालकबाट यात्रु ठगिने क्रम अहिले पनि रोकिएको छैन। ट्याक्सीले हतारमा हुनेदेखि बिरामीसम्मलाई समेत छाड्दैनन् काठमाडौँका ट्याक्सी हो। यही विषयमा केन्द्रित छ आजको the investigator. मौकामा चौका हान्दै ट्याक्सी चालकले वर्षौंदेखि यात्रु ठगिरहेका छन्। सार्वजनिक यातायात क्षेत्रलाई व्यवस्थित बनाउने भन्दै सरकारले यातायात क्षेत्रको सिन्डिकेट हटाएको दाबी गर्दै आए पनि यातायात क्षेत्रको सिन्डिकेटको अन्त्य अझै सम्म हुन सकेको छैन। अझै यातायात क्षेत्रमा सर्वसाधारण खुल्ला श्वास लिएर यात्रा गर्न सकेका छैनन्। एकातिर उपत्यकामा गुड्ने ट्याक्सीले विभिन्न बहानामा यात्रु ठगिरहेकै छ। वर्षौंदेखिको ट्याक्सीको ठगी उस्तै छ, यात्रु ठगिएकै छन्। ट्राफिक प्रहरीले यातायात व्यवस्था ऐन विपरीत मिटरमा जान नमान्ने र बढी भाडा असुल्ने ट्याक्सी चालकलाई दिनहुँ कारबाही गरे पनि ट्याक्सी चालकको बढी भाडा असुल्ने प्रवृत्तिमा कमी आएको छैन। यातायात व्यवस्था ऐन 2049 को दफा 96(3 ले भाडाका सवारी साधनले तोकिएका भन्दा बढी भाडा लिन नपाउने व्यवस्था गरेको छ। नियम उल्लङ्घन गरे 1000 देखि 5000 रुपियाँसम्म दण्ड सजाय हुने व्यवस्था पनि ऐनले गरेको छ। अहिले महानगरीय ट्राफिक प्रहरी महाशाखाले बढी भाडा लिने दर्जनौं ट्याक्सी चालकलाई दैनिक कानुनी कारबाही गरिरहेको छ। कारबाहीमा परेका ट्याक्सी चालकलाई हदैसम्मको कारबाही 5000 रुपियाँ जरिवाना गर्दा पनि उनीहरूले बढी भाडा असुल्न छाडेका छैनन्। दर्शकवृन्द, यो भनाइ सुन्नुहोस्। यो राजधानीको ट्याक्सी चलाउने एकजना चालकको भनाइ हो। फेरि सुन्नुहोस्, के भन्छन् त यो ट्याक्सी चालक।
हामीले पनि 150 माग्ने हो। जस्तै यहाँबाट पेप्सी कोला जाउँ भन्छ एउटा आएर पेसेन्जर, मिटरमा गयो भने 300 रुपियाँ उठ्छ भने हामी 350 माग्छौँ, माग्छौँ, माग्छौँ। चाहे त्यो हाउमा आओस् चाहे टाउमा आओस् हामी माग्छौँ, किनकि उताबाट हामीलाई टिप हालेर आउन सक्दैनौँ, माहौलै छैन। त्यहाँको ट्याक्सीहरू 15-20वटा लाइन लगाएर बस्छ, पछाडि बस्यो भने 8 बज्छ, अनि त्यो 8 बजे लगेर आफ्नो खल्तीबाट भाडा दिनु मैले 100लाई।
उनी भनिरहेका छन्, खुलेआम हामी यात्रुलाई ठगी गरिरहेको छु र गर्वका साथ भनिरहेका छन्, मिटरमा उठेको भन्दा बढी पैसा असुल्छौँ, मिटरमा गएको पैसाले पुग्दैनन् रे। अझ सुन्नुहोस् त, जताततै भ्रष्टाचार छ भन्छन्।
अहिले हाम्रो व्यवसाय हेर्नुहोस्, यो ट्याक्सी यहाँदेखिबाट उहाँसम्म हेर्नुहोस् यसरी बसिरहेको छ। मिटरमा जाउँ भन्दाखेरि जानु मान्दैन, किन मान्दैन त? पुग्दैन, गभर्मेन्टले दिएको पैसा पुग्दै पुग्दैन। त्यही भएर यहाँ गभर्मेन्टको सर्भरलाई पनि पुग्दैन। किन पुग्दैन त? जहाँ पनि करप्सन छ, भ्रष्टाचार छ, लुट छ, चोर छ।
ट्याक्सी चालकले यात्रुलाई खुलेआम ठगेको सबैलाई थाहा छ। त्यसो त एक दिन होइन, दुई दिन होइन, वर्षौंको समस्या हो यो। हामी राजधानीका विभिन्न स्थानमा पुग्दा कुनै पनि ट्याक्सीले मिटर चलाएको पाएनौँ। अधिकांश ट्याक्सी मिटरमा जाँदैनन्, गइहाले पनि मिटर बिगारेर यात्रुलाई चर्को भाडा असुलेको पाइन्छ। ट्याक्सीको प्रयोग प्राय यात्रुहरूले समस्या पर्दा चढ्छन्। बिरामी परेको बेला र रातको समयमा ट्याक्सीको प्रयोग बढी हुन्छ, तर बिरामीलाई अस्पतालसम्म पुर्याउँदा समेत ट्याक्सीले ठगी गर्ने गरेका छन्। उपत्यकामा ट्याक्सी चालकहरूले सर्वसाधारणलाई विभिन्न तरिकाबाट ठग्ने गरेका छन्। मिटर बिगारेर, कल फास्ट गरेर, पल्स फरक पारेर लगायतका काम गरेर ठग्ने गरेका ट्याक्सी चालक अहिले ट्याक्सीको मिटर नचलाई मोलमोलाइकै आधारमा ठग्ने गरेका छन्। यसरी मिटर सञ्चालन गरेर जान नमान्दा हतारका समयमा यात्रुहरू जानेर बुझेरै पनि ठगिने गरेका छन्। नजिकै जान समेत यात्रुसँग मोलमोलाई गर्ने गरेको छ, जसका कारण राजधानीका ट्याक्सी चट्नै नसकिने अवस्था रहेको यात्रुहरू बताउँछन्। अहिले दैनिक यात्रुहरूलाई ट्याक्सी चालकहरूले ठगिरहेका छन्। ठगी रोक्न भन्दै नापतोल तथा गुणस्तर विभागले चुस्त रूपमा ट्याक्सीमा बिलिङ प्रणाली जडान गर्न नसक्दा झनै यात्रुहरू ठगिरहेका छन्। राजधानीमा सार्वजनिक सवारी साधनमा यात्रा गर्न सोचे जस्तो सजिलो छैन। गाडी पाइहाले पनि यात्रा सहज हुन सकेको छैन। महिला, बालबालिका र वृद्ध वृद्धलाई त झनै समस्या छ। गाडी नपाउँदा समस्या पर्दा यात्रुहरू ट्याक्सी चढ्छन्, तर ती ट्याक्सीले यात्रुलाई भने विभिन्न बहानामा ठगिरहेका छन्। यहाँसम्म कि ट्याक्सीले न बिरामी भन्छन् न सांसद मन्त्री कोही चिन्दैनन्।
प्रतिनिधि सभा बैठकमा गत बुधबार सांसद भरत कुमार शाहले उपत्यकावासीलाई ट्याक्सीले ठगिरहेको विषय उठाए। उनले भने प्लेनले लिने भाडाभन्दा काठमाडौँमा ट्याक्सी भाडा महँगो छ। उनले भैरहवा र धनगढीको जहाज भाडा समेत प्रस्तुत गरेर काठमाडौँको ट्याक्सी भाडासँग तुलना गरे। काठमाडौँदेखि भैरहवा 185 किलोमिटर जहाजमा 3000 रुपैयाँ प्रति किलोमिटर 16 रुपैयाँमा यात्रा गर्न सकिने उनले सुनाए। उनका अनुसार काठमाडौँदेखि धनगढी 480 किलोमिटर दूरी 6000 रुपैयाँमा यात्रा गर्न सकिन्छ, अर्थात् 1 किलोमिटरको 12 रुपैयाँ 50 पैसा पर्छ। 2072 माघ 24मा सरकारले निर्धारित शुल्क अनुसार ट्याक्सीको 1 किलोमिटरको 35 रुपैयाँ छ। नापतौल गुणस्तर विभागले भने यातायात व्यवस्था विभागले निर्धारण गरेभन्दा 1 रुपैयाँ बढाएर 36 रुपैयाँ लिन पाउने गरी मिटरमा सिल लगाउने गरेको छ। विभागले निर्धारण गरेको भाडा अनुसार ट्याक्सीमा चढ्ने बित्तिकै मिटरमा 14 रुपैयाँ उठ्छ। प्रति 200 मिटरमा 7 रुपैयाँ उठ्नुपर्ने हो, तर 7 रुपैयाँ 20 पैसा उठ्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सञ्चालन हुने पर्यटक ट्याक्सीले झन मनपरी भाडा लिने गरेका छन्। न्यूनतम भाडा नै 500 देखि 700 निर्धारण गरेको छ। विभागले काठमाडौँ उपत्यकाभित्र सहरी क्षेत्रका लागि 5 किलोमिटरसम्म 481 रुपैयाँ भाडा तोकेको छ। 5 किलोमिटर भन्दा बढीमा प्रति किलोमिटर 68 रुपैयाँसम्म मात्रै लिन पाइन्छ। उपत्यकामा बढीमा 1052 रुपैयाँ मात्रै लिन पाउने गरी यातायात व्यवस्था विभागले भाडा निर्धारण गरेको छ। तर विमानस्थलका ट्याक्सी व्यवसायीले मनोमानी भाडा लिने गरेका छन्। सांसद शाहले एयरपोर्टको हरियो नम्बर प्लेटको ट्याक्सीले एयरपोर्टबाट गुहेश्वरी 3 किलोमिटर जाँदा 700 रुपैयाँ लिने गरेको बताए। एयरपोर्टको अधिकांश हरियो नम्बर प्लेटको गाडी भन्सार छुटको हो। सरकारले भन्सार छुट दिएको ट्याक्सीले गुहेश्वरीसम्म जान 700 रुपैयाँ लिन्छ, उनले भने। उनले तिरेको भाडा अनुसार प्रति किलोमिटर 233 रुपैयाँ पर्छ। निजी ट्याक्सीले पनि कम्तीमा 300 रुपैयाँ लिने गरेको उनले बताए। ट्याक्सीले लिने भाडाको सर्वसाधारण ठगिएको भन्दै उनले नियन्त्रण गर्न माग गरे।
ट्याक्सीले मिटरमा उठे अनुसार भाडा लिनुपर्छ। 1 किलोमिटर बराबर 36 रुपैयाँ भाडा लिन पाउने व्यवस्था छ। उपत्यकामा 90% ट्याक्सी मिटरमा गुड्दैनन्। मिटर नचलाई बार्गेनिङ या ट्याक्सी चालकको भाषामा नै भन्ने हो भने हाउमचमा मात्र ट्याक्सी कुट्ने गरेको छ। ट्याक्सीको भाडादर पनि तोकिएको हुन्छ, तर भाडादरभन्दा दोब्बर तेब्बरसम्म यात्रुसँग भाडा असुल्दै आइरहेको छ। देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ। ट्याक्सी चढ्दा भनेको ठाउँमा जान नमान्ने, गए पनि मिटरमा नजाने।
मिटरमा गए पनि पैसा तिर्नुपर्ने समस्या सबैले भोगेका छन्। यात्रुले आफू ठगिएको र दुःख पाएको लाग्यो भने ट्राफिक प्रहरीको हटलाइन नम्बर 103 मा फोन गर्दा ट्राफिक प्रहरीले त्यस्ता ट्याक्सीवालालाई तुरन्त कारबाही पनि गर्छ। तर उपत्यकामा गुड्ने अधिकांश ट्याक्सी तोकेको भाडा दरमा गुड्दैन।
हो, ट्याक्सीमा पनि भाडा दर हुन्छ, तर राजधानीमा ट्याक्सीको भाडा दर कति छ यात्रुलाई नै थाहा छैन। यात्रु नै अनभिज्ञ रहँदा झनै यात्रु ठगिने गरेका छन्। राजधानीको सडक अनि ट्राफिक जाममै परेर झनै यात्रु ठगिने गरेका छन्। यातायात व्यवस्था विभागले तोकेको ट्याक्सी भाडा दर भन्दा दोब्बर पैसा लिन्छन् ट्याक्सी चालकहरूले। विभागले तोकेको ट्याक्सी भाडा दर यस्तो छ। बिहान 6 देखि बेलुका 9 बजेसम्म सुरुमा ट्याक्सी चढ्ने बित्तिकै 14 रुपैयाँबाट मिटर सुरु हुन्छ। त्यसपछि प्रति 200 मिटर 7 रुपैयाँ 20 पैसा पर्छ। प्रति किलोमिटर 36 रुपैयाँ पर्छ। सुरुको 1 किलोमिटरमा मात्र जम्मा रु 50 रुपैयाँ पर्छ, तर त्यसपछि फेरि प्रति किलोमिटर 36 रुपैयाँ नै पर्न आउँछ। त्यसो त राजधानीको जाममा झन धेरै पैसा असुल्छन् ट्याक्सी चालकले। जाममा पर्दा ट्याक्सीले वेटिङ चार्ज भनेर प्रति 2 मिनेटमा 7 रुपैयाँ 20 पैसा मात्र लिन पाइन्छ, तर ट्राफिक जाममा पर्दा ट्याक्सी चालकहरूले 14 रुपैयाँसम्म आफ्नो मिटर उठाउने गरेका छन्। त्यस्तै ट्याक्सीको भाडा दर दिउँसो र रातिमा फरक फरक तोकिएका छन्, तर कोही ट्याक्सीले भने सोझा यात्रुहरूसँग रातिको भाडा दिउँसोमा समेत मिटरमा डेडी उठेको भाडा लिने गरेका छन्। बेलुका 9 बजेदेखि बिहान 6 बजेसम्म सुरुको दर 21 रुपैयाँ तोकेको छ। प्रति 200 मिटरसम्ममा 10 रुपैयाँ 80 पैसा पर्छ। सुरुको 1 किलोमिटरमा 75 रुपैयाँ पर्छ भने त्यसपछि हरेक किलोमिटरमा 54 रुपैयाँ पर्न जान्छ। रातिको समयमा वेटिङ चार्ज हरेक 2 मिनेटमा 10 रुपैयाँ 80 पैसा पर्छ। मिटर बिगारेर ट्याक्सी चलाउने चालकलाई कारबाही पनि गरेको छ। नेपाल गुणस्तर तथा नापतोल विभागले कल फास्ट गरेको दिउँसोको समयमा डेडी हान्ने ट्याक्सीलाई नियन्त्रणमा लिएर कारबाही समेत गरेको छ। आर्थिक वर्ष 2073-74 मा जम्मा 294 वटा ट्याक्सी कारबाहीमा परेका छन्, जसमध्ये मिटर बिगार्ने 79 वटा ट्याक्सी रहेका छन्।
ट्राफिक प्रहरीले दैनिक यात्रु ठग्ने ट्याक्सीलाई कारबाही गरिरहेको छ, तर पनि ठगी प्रवृत्ति घट्नुको सट्टा बढ्दो छ। यसै विषयमा हामीले काठमाडौँका सर्वसाधारणलाई सोधेका छौँ।
जानुपर्ने टाइममा उहाँले त्यो मिटरमा नगइदिँदैन कि आफ्नै मन खुसी आफ्नै तरिका यति म हन्चो भएर बोले हुन्छ कि त्यो चाहिँ हुनु भएन। जस रुट अनुसारको हाम्रो मिटरमा चाहिँ जानुपर्ने हुन्छ उहाँहरू चाहिँ। हामी पर्दा चाहिँ हामीलाई जानुपर्दा चाहिँ पेसेन्जरलाई अब उहाँहरू त त्यसरी चाहिँ नजाने धेरै छ त्यस्तोहरू, उहाँहरू त्यसरी गरेर हुन्छ। ट्याक्सीमा आफ्नै मन खुसी भाडा यति यति दर, अब सर्टकट भए पनि लङकट भए पनि उहाँले अब सर्टकट भयो भने झनै मार्जिन मर्काउनु पर्छ पेसेन्जरलाई। किनभने भन्दा अब सर्टकट भन्दा उहाँहरूको हन्चै भाडा त्यो मिटरमा 100 रुपियाँ लिन्छ, उहाँले 200 दिन्छ, त्यो चाहिँ मनपरी त्यो चाहिँ ट्याक्सी व्यवसायले त्यस्तो चाहिँ गर्नु मिल्दैन हजुर। मिटर अनुसार चलाइदिनु पऱ्यो र भाडा दर चाहिँ त्यसरी आफू हन्चै भएर आफ्नो मन खुसीले चाहिँ यति उति भनेर भन्नु चाहिँ सर्वसाधारण जनतालाई प्लस अब यहाँ ट्याक्सी चढ्ने पेसेन्जरले त्यस्तो चाहिँ मर्कामा पार्नु भएन।
यो विषयमा चाहिँ सरकारले सबभन्दा पहिला ध्यान दिनुपर्छ। सरकारले चाहिँ यो वैज्ञानिक तरिकाले भाडा दर निर्धारण गरिदिनु पर्यो। त्यसमा चाहिँ ट्राफिक प्रहरीले पनि त्यही किसिमको भूमिका चलाउनु पर्यो र ट्याक्सी व्यवसायीहरूले पनि तपाईँको चाहिँ एउटा वैज्ञानिक तरिकाले भाडा निर्धारण गरेपछि त्यही अनुसार चल्नु पर्यो। त्यही नै हो सरकारको सबैभन्दा ठुलो भूमिका हुन्छ यसमा चाहिँ।
वैज्ञानिक हिसाबले भन्नाले कस्तो?
वैज्ञानिक हिसाबले भन्नाले कसरी भाडा जस्तो 1 किलोमिटरबाट कति भाडा लिने हो, तपाईँको अलिकति अब यो रिङ रोडभित्र भाडा कसरी उ गर्ने हो, रिङ रोड बाहिर जानु पऱ्यो भने कसरी भाडा निर्धारण गर्ने हो, त्यो किसिमले चाहिँ एउटा समिति अथवा सङ्घ बनाएर चाहिँ भाडा निर्धारण गर्नु पऱ्यो कि। नियम बनिएको छ त्यसको पालना गर्नलाई त अनुगमन पनि गर्नु पऱ्यो। अनुगमन छैन। हामी पनि अलिकति सचेत छैनौँ। हामी अब यहाँ 500 लाग्छ भनेपछि हामी 500 रुपियाँ तिरेर जान्छौँ। यसको चाहिँ के हो, हामी त्यहाँ मिटरमा जाउँ न भन्दाखेरि कहिले पनि मान्दैनौँ, उनीहरू पनि मान्दैनन्, हामी पनि ठिकै छ है ल भइगयो 200-400 के भयो र भन्ने हुन्छ। त्यो बानी चाहिँ छोड्नुपर्छ हामीले पनि, र हामी पनि अलिकति सचेत हुनुपर्दछ। साथसाथै सरकारले पनि त्यो विषयमा ध्यान दिनुपर्दछ।
यातायात व्यवस्था विभागले प्रबन्ध त गरेको छ। अब हामी कहाँ के छ भने नियम कानुन मात्रै भएर भएन, त्यसलाई कार्यान्वयन गर्ने निकाय, त्यसलाई अनुगमन गर्ने निकायहरूको कमजोरी हो। अब कानुन नभएको चाहिँ होइन है, कानुन छ, यहाँदेखि यहाँसम्म यति किलोमिटरको यति भन्ने पनि प्रष्ट छ। अब त्यसलाई चाहिँ भनौँ न, अब एउटा कुरा त सर्वसाधारणमा जानकारी पनि चाहिँ पर्याप्त मात्रामा छैन। अनि अर्को कुरो चाहिँ भनौँ न यो म मात्रै परेको हो अनि भनेर भोलिदेखि देखा जाएगा भन्ने चाहिँ एकपटक ठगिएपछि ठगियो ठगियो भन्ने हिसाबले चाहिँ सोच्ने प्रवृत्ति, त्यो भनेको हामी जनताको पनि कमजोरी हो भन्छु कि। यसलाई चाहिँ एकताबद्ध भएर यो चाहिँ गलत छ भनेर चाहिँ त्यसलाई चाहिँ एउटा सामूहिक प्रयासबाट विरोध गर्ने चाहिँ ऊ पनि छैन। एकचोटि एउटा ठगियो सिद्धियो अनि अर्को ठगिन्छ र यसले चाहिँ फेरि के छ भने ट्याक्सीवालालाई प्रश्रय दिएको छ कि त्यसले भनेको हौसला प्रदान भएको छ। यो चाहिँ गलतै हो। तर अब यसलाई गर्नुपर्छ के सरकारले भन्दाखेरि जुन चाहिँ प्रावधानहरू छन् नियम कानुनमा तिनलाई चाहिँ अक्षरशः पालना गर्न लगाउनु पर्यो र अनुगमनको बडीलाई चुस्त दुरुस्त गरेर यिनीहरूलाई उ गर्नेलाई हदैसम्मको कारबाही गर्नुपर्छ। तपाईँहरूले विदेशमा सुन्नुहुन्छ नि, अमेरिकामा एउटा ट्याक्सी किन्ने पैसा बराबरको जरिवाना जान्छ। भनेको त्यो हामी कहाँ एउटा जरिवाना पनि कम छ हेर्नुहोस्, एकचोटि तिरेपछि उम्क्यो भन्ने पनि छ। अब अरू हिसाबले यिनी यिनी खालका कमजोरी हुन् भन्ने मलाई लाग्छ।
ट्याक्सी ड्राइभरहरूले मनलाइदिए भाडा चाहिँ असुल छ। यति ठाउँमा यो ठाउँमा जाउँ मिटरमा हिँड्नु भन्दाखेरि ऊ जाँदैन, कति पनि जाँदैन, म जाँदैन, म फुर्सद छैन, म खाना खान जान्छ भन्छ। तर त्यस्तै किसिमले चाहिँ पब्लिकलाई सर्भिस चाहिँ हुँदैन। सरकारले स्ट्रिक्टली टाइट के गर्नु पऱ्यो भने ट्याक्सी ड्राइभरलाई मिटर अनिवार्य रूपमा गर्ने, जो मिटरमा जानु छ त्यसलाई चाहिँ कारवाही गर्नु पऱ्यो, तुरुन्तै चाहिँ पक्रेर चाहिँ त्यसको चाहिँ सिलै तोडिदिनु पऱ्यो कि त्यसलाई चाहिँ क्यान्सल गरिदिनु पऱ्यो, त्यसको मिटरै क्यान्सल गरिदिनु पऱ्यो र त्यसलाई सिज गर्नु पऱ्यो। त्यो गऱ्यो भने चाहिँ अलिकति चाहिँ सुधार होला, नत्र भने अब यो त सरकारले भन्छ अब ट्याक्सी ड्राइभरले टेर्दैन, सिन्डिकेट हटाए पनि छैन, त्यो एउटा बहाना मात्रै हो। यसको लागि फलोअप गर्ने कसले? ट्राफिकले गर्ने हो कि नेपाल सरकारको यातायात विभागले गर्ने हो कि व्यवस्था विभागले गर्ने हो कि कसले गर्ने हो? एक दिन गरेर भएन, सधैँ डे टु डे गर्नु पऱ्यो। होइन, मलाई त समस्या छ। मैले त एक दुईपटक अफिसको काममा अब हामी त हिँडिरहेको छौँ विभिन्न देश जिल्लामा। अब ट्याक्सी ड्राइभरलाई जानु म यति भए जान्छु नत्र जान्न भन्छ, ऊ ठुलो पल्टेर बस्छ। अब त्योसँग कुरिरहने कि त्योसँग झगडा गरेर बस्ने कि, त्यो समस्या चाहिँ छ। मिटरमा जाने अनिवार्य बनाउनु पऱ्यो, नजिक होस् टाढा होस्।
ट्याक्सीमा चढ्दाखेरि चाहिँ उनीहरूले चाहिँ यति दिनुहोस् भन्छ कि, यति दिनुहोस् भन्छ, अनि धेरै जसोले मान्दैन। त्यही हो प्रब्लम चाहिँ। ट्याक्सी भाडा चाहिँ कम गर्नको लागि त अब सरकारले पनि कन्ट्रोल गर्नुपऱ्यो होइन। अनि अब ट्याक्सीको पनि अब सिन्डिकेट जस्तै छ होइन, उनीहरूले पनि कन्ट्रोल गर्नुपऱ्यो नि त होइन। धेरै नलिनु, यो गर्नु त्यो गर्नु भने त उनीहरूले सम्झाउने काम त ट्याक्सीकै उसले नै गर्नुपर्ने, सरकारले भन्दा नि उनीहरूको त हुन्छ नि त्यहाँ कमान्डर त होइन, त्यसले गर्नुपर्ने हो खास गरी चाहिँ।
एउटा अब व्यापारीले चलाएको देश भएरै भएको हो कि जस्तो लाग्यो है मलाई चाहिँ नि। उनीहरूको किनभने यो हडताल गरिदिने उनीहरूको सङ्गठन बलियो, यो त राज्यले गर्नुपर्ने हामीलाई नपुगी हुँदैन। अब कस्तो जरुरी कामको लागि पुग्नुपर्ने हुन्छ। अब अर्को आफ्नो साधन नभइसकेपछि त अनि के बाध्य भएर नि हामी चढ्नै परेको, निराई भएर नि हामी चढ्नु परेको, त्यसमा जानु परेको, सेवा लिनु परेको।
यो त गलत हो होइन, मिटर अनुसार जानुपर्ने हो होइन। अब जाँदैन भने त्यो गलत हो, गैर कानुनी हो। उहाँहरूलाई अब त्यो अनुसारको ऊ हुनुपर्छ। पब्लिकले पनि अब त्यो अनुसारको चाहिँ मिटर अनुसारको भाडा तिर्नु पऱ्यो र उहाँहरूले पनि त्यो अनुसारको गर्नु पऱ्यो। मिटरभन्दा बाहिर जानु भएन।
हो, ट्राफिक प्रहरीले भने जस्तै कारबाही पनि हुने गरेको छ, तर ट्याक्सीमा पनि अन्य यातायात क्षेत्रमा जस्तै सिन्डिकेटले जरो गाडेको छ। केही सीमित व्यवसायीको स्वार्थका कारण ट्याक्सीको एकाधिकार कायमै छ। यातायात व्यवस्था विभागले नयाँ ट्याक्सी दर्ता खोल्ने भनिएको थियो, तर अझैसम्म नयाँ ट्याक्सीको दर्ता खोल्न सकेको छैन।
काठमाडौँमा अधिकांश ट्याक्सी मिटरमा जाँदैनन्। गइहाले पनि मिटर बिगारेर यात्रुलाई चर्को भाडा असुलेको पाइन्छ। ट्याक्सीको प्रयोग प्राय यात्रुहरूले समस्या पर्दा चढ्छन्। बिरामी परेको बेला र रातको समयमा ट्याक्सीको प्रयोग बढी हुन्छ, तर बिरामीलाई अस्पतालसम्म पुर्याउँदा समेत ट्याक्सीले ठगी गर्ने गरेका छन्। उपत्यकामा ट्याक्सी चालकहरूले सर्वसाधारणलाई विभिन्न तरिकाबाट ठग्ने गरेका छन्। मिटर बिगारेर कल फास्ट गरेर पल्स फरक पारेर लगायतका काम गरेर ठग्ने गरेका ट्याक्सी चालक अहिले ट्याक्सीको मिटर नचलाई मोल मोलाई गरेर यात्रु ठग्ने गरेका छन्। सार्वजनिक यातायातको सिन्डिकेट विरुद्ध आक्रामक भएर केही हदसम्म यातायात क्षेत्रको सिन्डिकेट तोडेका सरकारले ट्याक्सीको सिन्डिकेट भने तोड्न सकेको छैन। अहिले चोक चोकमा ट्याक्सीहरू यात्रुलाई ठग्न बसेका छन्। व्यवसायीको एकाधिकारलाई संरक्षण गरिरहेको आरोप लागेको यातायात व्यवस्था विभागले केही समय अघि ट्याक्सीको सिन्डिकेट हटाउन भन्दै नयाँ ट्याक्सीको दर्ता खुला गर्ने भनिएको थियो, तर अहिले नयाँ ट्याक्सीको कुरा अलमलमा परेको छ। यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक रूपनारायण भट्टराईले ट्याक्सीमा भइरहेको ठगी र सिन्डिकेट तोड्नका लागि नयाँ ट्याक्सीको दर्ता खोल्ने तयारी थालेका थिए, तर एक्कासी उनको मन्त्रालय सरुवा भएपछि अहिले यो कुरै अगाडि बढ्न सकेको छैन। उपत्यका र उपत्यका बाहिर सहरमा समेत ट्याक्सीको खुल्ला आवेदन लिने तयारीका विषयमा छलफल भइरहेको थियो, तर अहिले यो छलफलमा भएको कार्यक्रम नै विभागको दराजमा थन्किएको छ। पुराना ट्याक्सीको दर्ता खारेज गरी नयाँ भित्र्याउन यातायात व्यवस्था विभागले सरोकारवाला निकायसँग छलफल गरेको थियो। यातायात क्षेत्र ओपन मार्केट हो, जो आउँछ, जसले गर्न सक्छ, जो सुकैले पनि जनतालाई सुविधा दिन तत्पर छ भने उनीहरूले नयाँ ट्याक्सी लिन सकिने यातायात व्यवस्था विभागका तत्कालीन महानिर्देशक रूपनारायण भट्टराईको दाबी थियो र नेपालको यातायात क्षेत्रको सिन्डिकेट हटाउन भट्टराईले ठूलो भूमिका खेलेका थिए। तर अहिले ट्याक्सीको ठगीको विषयलाई लिएर यातायात व्यवस्था विभाग मौन छ। पुराना नम्बर खारेज गरेर नयाँ ट्याक्सी दर्ता गराउँदा अहिले पनि ट्याक्सीको नम्बर खरिद बिक्री भइरहेको छ। ट्याक्सीको नम्बर अहिले 8.5 लाखदेखि 10 लाख रुपियाँसम्ममा बिक्री हुँदै आएको छ। काठमाडौँमा गुड्ने ट्याक्सीका लागि यात्रु चढ्ने बित्तिकै 14 रुपियाँ र प्रति किलोमिटर 37 रुपियाँका दरले भाडा तोकिएको छ। हाल उपत्यकामा 9000 ट्याक्सी सञ्चालनमा छन्, तर अधिकांश ट्याक्सी मिटरमा गुड्न मान्दैनन्। त्यसैले गर्दा यात्रु दिनहुँ ठगिँदै आइरहेका छन्। 2057 साल जेठ 17 गते काठमाडौँ उपत्यकामा 7500 ट्याक्सी थिए। बिस्तारै ट्याक्सीको संख्या घटेर 5650 पुग्यो। तत्कालीन भौतिक पूर्वाधार तथा यातायात मन्त्री विमलेन्द्र निधिले 2072 साल जेठ 27 गते 1850 ट्याक्सी थप्ने निर्णय गरे। सरकारले 14 जिल्लाका भूकम्प पीडितका लागि 1500 ट्याक्सी हस्तान्तरण गरेको थियो। उपत्यकामा हाल 11,000 ट्याक्सी गुड्ने गरेका छन्। वर्षौंदेखि ट्याक्सीमा सीमित व्यवसायीको एकाधिकार रहँदै आइरहेको छ।
सार्वजनिक यातायात क्षेत्रको सिन्डिकेट हटाउन यातायात व्यवस्था विभागले समिति नै खारेज गरेर कम्पनीमा जानुपर्ने बनायो, तर अझैसम्म सार्वजनिक यातायातमा सिन्डिकेटको अन्त्य भएको महसुस सर्वसाधारणले गर्न पाएका छैनन्। ट्याक्सीको दादागिरी त झन् छँदैछ। सर्वसाधारण यहाँसम्म पुगेका छन् कि काठमाडौँको ट्याक्सी चालकसँग मुखमुखै लाग्नुभन्दा बरु पैदल हिँड्न थालेका छन्। यसले लाग्छ देशमा कुनै कानुन नै छैन। यात्रु ठग्ने ट्याक्सी चालकलाई कारबाही गर्न ट्राफिकको विशेष अभियान बेला बेलामा हुने पनि गरेको छ, तर त्यो केवल ट्राफिकको दैनिकी मात्र देखिएको छ। साँच्चै सधैँका लागि ट्याक्सीको ठगी धन्दा अन्त्य गर्न नयाँ ट्याक्सीको दर्ता खुलाउन जरुरी छ। वर्षौंदेखि यात्रु लुटिरहेका छन्। अब सिन्डिकेट अन्त्य गरिनुपर्छ। अब काठमाडौँको ट्याक्सीलाई साँच्चै कारबाहीको दायरामा ल्याउने हो भने ट्याक्सी चालकलाई भन्दा व्यवसायीलाई कारबाही गर्न सक्नुपर्छ। ट्याक्सीको सिन्डिकेट अन्त्य हुन जरुरी छ। हवस् त, आजलाई the investigator यति नै। भोलि नयाँ विषयवस्तु र फरक प्रसङ्ग लिएर आउने छौँ। बिजनेस प्लस टेलिभिजन हेर्दै रहनुहोला। बिजनेस प्लस, बिजनेस फर्स्ट। नमस्ते।